तरबियत बीच में आ जाती है, वरना जवाब ऐसा दूं कि सवाल ही पैदा ना हो।
नमस्कार, म पुण्य गौतम।
लेकिन शायद तुम नहीं जानते कि इस शहर में एक और अफसर आया जो कानून की नौकरी नहीं करता, अपना कानून खुद बनाता है।
हजुर नमस्कार, धन्यवाद। म पुण्य गौतम, अभिवादन। राजनीति भनेको कुनै बिजनेस छैन, व्यक्तिगत स्वार्थ र लाभको लागि गरिने नित्य कर्म होइन, कर्मकाण्ड होइन। राजनीति भनेको क्रान्ति हो, परिवर्तन हो, देश र जनताको मुहार फेर्न निस्वार्थ ढङ्गले गरिने सेवा हो। राजनीतिमा मेवाको आश हुँदैन। राजनीति भनेको देश र जनताको मुहार फेर्ने महाअभियान हो।
राज्य कस्तो व्यक्तिले चलाउनु पर्छ?
त्यस्तै व्यक्ति जो निस्वार्थ छ, जो इमान्दार छ, जो श्रमजीवी छ, जस्तो कि अहिले समकालीन देखिएका युवा नेताहरूमा हर्क साम्पाङज्यू, स्थापित नेताहरूमध्ये मैले भन्नै पर्छ हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीज्यू, रवि लामिछानेजीमा पनि एउटा इमेज छ। बालेन शाहजीको नाम छुट्यो, घोर अन्याय भयो, उहाँ जस्तो पनि। यो किताब ल सीमा सुरक्षा र लुटिएको जमिन फिर्ता लिनको निम्ति पहल गर्नुपर्छ। तपाईँले ठिकै भन्नुभयो। जस्तो उहाँको चारवटा पहल नेपालले then and there immediately गरोस् भन्ने जुन समीक्षा छ, सुझाव छ, त्यो भ्यालुएबल छ, महत्त्वपूर्ण छ। जस्तो एउटा ट्र्याक टु डिप्लोमेसीमा जाउँ, नागरिक समाज सहित सुझाव, सीमाविदहरू, बुद्धिनारायण दाईहरू आफ्नो काम मिलाएर अगाडि बढाउँ।
गजब लाग्यो। हजार जिल्ला भएका शेषनाग चाहिएला आजको कार्यक्रमको महिमा वर्णन गर्न। उत्कृष्टताको सीमा हुँदैन। म भन्दा राम्रो डान्सर हाम्रो आदरणीय गुरुजी हुनुहुँदो रहेछ र नेपाली काङ्ग्रेसको जिल्ला सभापति महोदय पनि हुनुहुँदो रहेछ विकास सर। र मलाई जहाँसम्म लाग्छ आज जीवनको अत्यन्तै उत्कृष्ट पल व्यतीत गरियो। हामी जस्ता मोनोटोनस रुखा सुक्खा मान्छेको निम्ति सङ्गीत भनेको भिटामिन हो भनेर मैले भन्नुपर्छ। किनभने हामी राजनीतिमा रुमलिँदा बरालिँदा कहिलेकाहीँ सङ्गीतको चौतारीमा आएर सुस्ताउँदा बडो आनन्द हुँदो रहेछ। मलाई याद हुन्छ लुसुनको त्यो भनाइ, सङ्गीतहरूको आत्मा लोक सङ्गीत हो। जहाँ लोक सङ्गीत स्पन्दित हुन्छ त्यो देश जीवन्त हुन्छ। जहाँ नेपाली सङ्गीत गुनगुनाइरहेको हुन्छ त्यहाँ महान राष्ट्र नेपाल बोल्छ। हामी गौरवान्वित हुन्छौँ, हामी सम्मानित हुन्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are better than heaven. हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ। करोड भ्युजको सलामी खाइसकेको गीतले फेरि यहाँ गुन्जने मौका पायो, यसको निम्ति हामी पनि आभारी छौँ। धन्यवाद।
मौसम चिनाल पोखराबाट आउनु भएको थियो, खालि पुण्य गौतम नेगेटिभिटी फैलाउँछ भन्ने कुरोको त्यहाँ खण्डन भयो। हुन त अर्पण शर्माहरूको पनि फन्डा आइरहेको छ।
मेरो परम पूज्य पिताज्यू म हिरासतमा हुँदा बित्नुभयो। म त्यतिखेर द्वन्द्वकालमा भूमिगत जीवनमा थिएँ र मेरो आमालाई त मैले 2049 सालमै गुमाएँ। मेरो आमाको सपना डाक्टरै बनोस् भन्ने त थियो नि, किनभने म स्कुलमा सधैँ फर्स्ट पोजिसनमा हुन्थेँ। बुवाको पनि चाहना केही बनोस् भन्ने थियो, तर म आफू स्पिरिचुअलिजममा विश्वास गर्दिनँ। तर ज्योतिष शास्त्रलाई अहिले नासाले पनि अथेन्टिसिटी दिएको छ। बुवा भन्नुहुन्थ्यो पढ्न त यसले सबै पढ्छ, अब डाक्टर बनोस् भन्ने हाम्रो चाहना छ, तर यसको कुण्डलीमा चारवटा ग्रह छ, राजयोग छ, त्यसकारण यो राजनीतिमै नगई छोड्दैन भनेर उहाँले भीष्म प्रतिज्ञा जस्तै सुनाउनुहुन्थ्यो। संयोगले म पनि पोलिटिक्समै छु, निरन्तर रहिरहनेछु। मैले मेडिकल डाक्टर हुने चाहना त राखिनँ, तर अब युनिभर्सिटीमा पीएचडी डाक्टर हुने यो साझो पाझो भएछ।
अभिवादन, नमस्कार। रिटर्नी फेडरेसनको प्रथम नगर एवं जिल्ला अधिवेशनको उद्घाटन समारोहमा पाल्नुभएका आदरणीय प्रमुख अतिथिज्यू,
धन्यवाद। 2066 साल असोज 31 गते कान्तिपुरमा प्रकाशित भएको यो कविता वाचन गर्ने अनुमति चाहन्छु। प्रमुख अतिथि डाक्टर घनश्याम न्यौपाने परिश्रमी लगायत सम्पूर्ण अतिथि र सहभागीहरूमा एकमुष्ट नमस्कार, नमन। कविताको शीर्षक यो देश। कविताको खडेरी लागेको चर्चित कविता संग्रह पढेपछि हिमशिला छल्दै परिवर्तनको नयाँ टाइटेनिक जहाज। धर्मान्ध सुन्नीहरू देख्दैछन् आजकल आईएसआईएस को रक्त रञ्जित दोषी चस्माबाट शरिया कानुन युक्त इस्लामिक राज्य खिलाफतको स्वयं काल्पनिक सपना र गर्दैछन्।
यमदूत जस्ता जिहादीहरू मानव सभ्यता विरुद्ध घातक क्रुसेडको आह्वान।
अभिवादन गर्न चाहन्छु। पुण्य गौतम विश्वासको तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन।
म्याजिक रियालिजममा रमाउने, जादुई यथार्थमा परिभ्रमण गर्ने, भर्चुअल रियालिटीमा रङमङ्गिने त्यस खालको सोख पनि उहाँले पाल्नु भएको छैन।
म शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि डाक्टर शेषराज आचार्यज्यू, मञ्चासीन अतिथि बाजुराम पौडेलज्यू, त्यसैगरी सभापतित्व गरिरहनुभएका आदरणीय कोमल लामिछानेज्यू र यहाँ दर्शक दीर्घामा रहनुभएका सबै स्रष्टा महानुभावहरू।